छ।
धेरै धन्यवाद।
Thank you, thank you so much.
आज चाहिँ टक्क यो ब्याउला ब्याउलीको जस्तै गरेर चट्ट दुबोको माला लगाएर आउनु भएको छ, कस्तो फिल गरिरहनु भएको छ हाम्रो पशुपति?
हजुर,
दुलाको फिल गरेको छु भन्न भएन। अब यहाँ आइरहँदाखेरि चाहिँ एकदम यत्रो यो पशुपतिनाथको मन्दिर, यो यत्रो ठुलो कोटियम जसलाई मानव सेवा फाउन्डेसनले आयोजना गरेको छ, यत्रो कोटियम आएर त बडो शान्त मेरो बाबा आनन्द आएको छ।
एकदमै एकदमै आनन्द आएछ। यो दुबोको मालाले अझ छुट्टै किसिमको भाइब्स दिइरहेछ। आज मेरो लागि त अझ आज अलिकति विशेष दिन पनि परेको छ। आज मेरो अर्धाङ्गिनी, मेरो जीवन सङ्गिनीको आज जन्मदिन पनि हो। त्यो अवसरमा पनि म आज यो ठाउँमा आएको छु र त्यसमाथि पनि आज उसको जन्मदिनकै दिनमा हामीले यसरी दुबोको माला दुवैजना लगाउँदाखेरि यो अलिकति थोरै बिहेको भाइब्स पनि आइरहेछ, असाध्यै खुसी लागिरहेछ।
हजुरको आज जन्मदिन पनि कस्तो, यो माहौललाई चाहिँ कसरी लिनु भएको छ?
मेरो लागि त झन् एकदमै स्पेसल रह्यो जन्मदिन पनि, त्यही माथि साउनको सोमबार।
ओ बुम अगाडि गरौँ न हौ। ओ भाइ प्रदीप।
यतापट्टि हाम्रो दिजु हुनुहुन्छ, अनि के छ भन्नु त, कस्तो लागिरहेछ यसरी?
के भयो?
रमाइलो लागेछ होइन। सोमबारको व्रतको दिन यत्रो कोटीमा आउन पाइयो, एकदम खुसी छु।
अब विशेष गरी भर्खरै मात्रै तपाईँको एक्सिडेन्ट पनि भएको छ होइन? यो एक्सिडेन्ट हुँदै गर्दाखेरि पनि यसरी कोटीहोममा आएर मजाले नाच्नुभयो, तपाईँलाई अहिले स्वास्थ्य कस्तो छ अहिले?
होइन, अब अलिअलि एक्सिडेन्ट परिहाल्यो, हात अलिकति भाँचिहाल्यो होइन। अब अहिले हात भाँचेपछि गाह्रो त हुने भयो। मैले के गर्दैन, हुने कुरो भइसक्यो, रुने कुरो झुटो भन्ने सिक्थेँ मैले पहिला। हुने कुरो भइसक्यो, यसलाई सामान्य लिनुपर्छ। यो 3 हप्ता चाहिँ मैले यसलाई प्लास्टर राखेर पर्ने छ। अझ झुन्डाउनु पर्ने थियो, डाक्टर साहब चाहिँ गाली गर्नुहुन्छ होला। झुन्डा भर्खर त झुन्डाएर थिएँ, भर्खर त खोले फेरि होइन। 3 हप्तापछि यसलाई खोलियो, सब ठिक छ। त्यो गर मैले भने त्यो दिन पनि भनेको थिएँ, गर कट्यो, एक्सिडेन्ट ठुलै भयो, तर भगवान्को कृपाले ठुलो चाहिँ त्यस्तो चोट लागेन। यसलाई मैले गर कटेको मानेको छु। सबैको आशीर्वाद सहयोगमा यति धेरै बनाएको थियो त्यो दिन, मलाई यति धेरै मेसेज गर्नुभएको थियो। म एकदम पर्फेक्ट छु। आज भजन गाएर नाचेँ पनि अझ।
एउटै मञ्चमा पशुपति शर्मा अनि रमेशराज भट्टराई, त्यो पनि जोडी जोडीको साथमा आज यो मञ्चमा हजुरहरूको दिव्य भजन प्रस्तुति भयो।
हजुर,
अब हजुरहरूमा एउटा तपाईँहरूको झगडा नसुनेसम्म त्यो रमाइलो माहौलै बन्दैन कि। अनि आजको यो अनुष्ठानमा, आजको यो मञ्चमा आउँदै गर्दाखेरि आज दुवैजनाले एकअर्कालाई के भन्नुहुन्छ?
आज त यो ठाउँ नै के हो भने यो ठाउँमा झगडा गर्न हुँदैन, अर्काको बेला नकारात्मक कुरा गर्नु हुँदैन, सबैलाई राम्रै राम्रो चाहिँ गर्नुपर्छ भन्ने हो कारणले गर्दा आज सोमबारको दिन पशुपतिनाथको मन्दिर आएर कोटियोमा भजन गाएर पनि हामीले झगडा कुरा गरौँ, दुइटालाई छेडखानी गरौँ भने आज राम्रो हुँदैन थियो।
रमाइलो खालको झगडा।
हुँदैन,
आज भाउजूको जन्मदिन पनि हो, भाउलाई पनि जन्मदिन शुभकामना छ। उस्तो भएर घर आएर पार्टी खानुपर्ने होला
आज सोमबार पार्टी खाइँदैन।
होइन? सोमबार पार्टी पनि खिर खान सकिन्छ, सामान्य पार्टी भन्ने त्यो
होइन, त्यो पनि त्यो त सक्यो, त्यो त सकियो।
पार्टी भन्ने के आयो दिमागमा?
यसले के सोच्छ थाहा छैन।
होइन, म
मैले त खिरै सोचेको थिएँ, खिर सिर खानु होला।
होइन यसो अब उसले दिने पार्टी सोचेँ मैले, त्यस्तो गरेँ मेरोमा आज सोमबार, त्यही माथि अब आज यो पवित्र पवित्र दिन, आज पशुपतिनाथको दर्शन गरेका छौँ होइन। जे होस् रमाइलो भएको छ। अब हाम्रो दिप भाइको प्रश्न, अब यहाँ जे होस् भनौँ न, अब आज पवित्र हुन आएको छौँ, पवित्र भएको छौँ। अब यहाँ झगडा फेरि अर्को अर्को इन्टरभ्यूमा गरौँला, अरू अरूमा गरौँला है।
जस्तो यो पशुपतिमा आज जन्मदिनको विशेष, आज घरमा के के पाक्दैछ त? गएर पकाउनु पर्ने हो कि पाक्दैछ?
पकाउने हो आज चाहिँ सोमबार व्रत पनि हो, त्यसै कारण शुद्ध शाकाहारी भोजन मात्रै पाक्छ।
आज के पाक्दैछ घरमा यता?
आज अब सादा भेज खिर पकाएर भगवान्लाई बिहान चढाइसके, त्यही खाने बेलुका।
अब विशेष गरी हामीले पशुपति शर्मा भन्ने बित्तिकै तिजको गीतलाई सम्झिन्छौँ, तिजको माहौल पनि आइरहेछ। योपालि कतिवटा तिज गीत निकाल्नुभयो?
होइन, योपालि मेरो सृजनामा दुईवटा मात्रै गीत निकालेँ। मैले पहिले पनि भनेको थिएँ, योपालि तिजमा धेरै गीत नगाउने। धेरै गीत गाएपछि अब कतिलाई मेरो स्वरले साथ दिँदैन, ढङ्ग नपुग्न सक्छ। र म बिचमा अलिक बढी गीत गाएपछि मैले आफ्नो सिर्जना कम गरेको थिएँ। जस्तै अब म बसिरहँदाखेरि आजभोलि दसैँमा के गीत निकाल्ने, दसैँपछि के गीत निकाल्ने, अहिले समाजमा घटनालाई कसरी गीत मार्फत प्रस्तुत गर्ने भन्ने दिमाग खेलिरहँदो रहेछ। धेरै गीत गायो भने अरू गीत सिर्जना गाएपछि त्यो सिर्जना मर्छ कि जस्तो लागेर योपालि कम गीत गाएको छु, त्यो पनि माया गर्नु
भनेपछि तपाईँले योभन्दा अगाडि एउटा गीत निकाल्नु भएको थियो होइन, त्यो गीतले एकदमै चर्चा पनि पायो। तपाईँ जुन देशभक्ति गीतहरू, देशलाई एकदम सामाजिक प्रक गीतहरू निकाल्नुहुन्छ, फेरि पनि यस्तै गीतको तयारीमा हुनुहुन्छ? त्यो तिज गीत कम निकाल्नुको कारण
पनि आउन सक्छ। म कसो भने आज गीत बनाएर 2 महिनापछि निकालिदिने के अरे, कुन दिन फ्याट्ट बन्छ, फ्याट्ट बनेको भोलि रेकर्ड गर्छु, 5 दिनमा त मैले भिडियो बनाएर मैले बजार पठाइसक्छु, आउन सक्छन्।
भनेपछि यता हाम्रो रमेशजीलाई सोध्ने हो भने बौला गायकको रूपमा पनि तपाईँलाई धेरै चिर परिचित हुनुहुन्छ।
हजुर हजुर
तपाईँको गीत सङ्गीत पछिल्लो चरणमा किन कम आइरहेका छन्, के भएर?
नै कम आएकै होइन, त्यो सबैले बौला बौला भनेर त्यो बौला भन्दा गीतै छैन जस्तो भएको हो होइन। अब बौला भन्दा पछाडि पनि थुप्रै गीतहरू धेरै रुचाइदिनु भएको छ। टन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रमाउन मन थियो भन्ने गीत मेरो युट्युब च्यानलकै सर्वाधिक धेरै भ्युज भएको गीत हो, तर सबैले बौला बौला भन्नुहुन्छ किनभने एउटा आइडेन्टिटी बनिसकेको छ बौला गीत, त्यो भएर हो। त्यस पछाडि बौला गीत पछाडि निरन्तर थुप्रै सृजनाहरू बजारमा आएका छन्, धेरै गीतहरूलाई मन पराइदिनु भएको छ। एउटै गीत गाउनु मात्रै त कसैले स्टेजमा बोलाउँदा नि बोलाउँदैन, देश विदेशमा बोलाउँदै बोलाउँदैनन्। निरन्तरता दिइरहेको छु होला। त्यो बौला गीतको हाइटलाई त्यो भनौँ न त्यो हाइटमा पुग्न सकेका छैन होला ती सिर्जनाहरू। अब कसैलाई बौला गीत मनपर्छ, कसैलाई टन्न पैसा मनपर्छ, कसैलाई फिदा मनपर्छ, कसैलाई बबाल मनपर्छ, सबै किसिमका आफ्ना आफ्ना किसिमका आफ्ना जनरका गीतहरू छन्। कुन गीत कसलाई कसरी मनपर्छ भन्ने कुरा हो। गीत सङ्गीतमा चाहिँ निरन्तर लागिरहेको छु, निरन्तर गीतहरू आइरहेका छन्।
पछिल्लो कुन चाहिँ गीत आयो हजुरको?
अहिले अब मेरो अब यो टन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रमाउन मन थियो पछाडि अब भोलि एउटा नयाँ म्युजिक भिडियोको तयारी गरिरहेको छु। भोलि नयाँ म्युजिक भिडियो सुट गर्ने तयारीमा छ, छिट्टै दर्शक श्रोताले सुन्न पाउनुहुन्छ।
अब हामीले त सधैँ पशुपति शर्मा र रमेशराज भट्टराईको द्वन्द्व त देखेकै थियौँ। उहाँहरू द्वन्द्व भन्दा पनि जुन एउटा गहिरो आत्मीयता मित्रता हामीले देखेका थियौँ। अब हाम्रो पशुपति शर्माको र हाम्रो यता रमेशजीको दुईजनाको चाहिँ कस्तो छ केमिस्ट्री हो?
यी पनि हामीभन्दा बढी मिल्ने साथी दुईजना फेरि, हामीभन्दा बढी
कस्तो छ तपाईँहरू बिचको?
हामी त एकदम मिल्छौँ, बेस्ट फ्रेन्ड नै हो दुईजना।
दुईजना एकदम मिल्ने साथी।
भनेपछि तपाईँहरू दुईजना बिचमा जस्तो उहाँहरू दुईजना बस्ने तलमाथि नै अझै पनि सँगै बस्नुहुन्छ?
वल्लो पल्लो घर हो।
ओल्लो घर पल्लो घर, पहिला तल्लो तल्ला माथिल्लो तल्ला थियो, अहिले चाहिँ ओल्लो घर पल्लो घर।
ओल्लो घर पल्लो घर बस्छ।
भनेपछि तपाईँहरू जे होस् दिनभरि उहाँहरू जता परालले पनि तपाईँहरू दुईजना
हामी त दुईटा मिलेर बरु उहाँहरूको कुरा काटेर बस्छौँ।
भनेपछि
यसरी मिल्छ, एकदम मिल्ने हो कि हामी दुईजना मिल्ने, अनि उहाँहरूलाई बरु हामी केही भन्न पर्यो भने दुईजना मिलेर भन्ने हो कि।
दुईजना मिलेर कतिको रोस्ट हान्नुहुन्छ तपाईँहरूलाई?
हामी बोल्न त्यसले सक्दै सक्दैन, हामी बढी बोल्छौँ नि फेरि।
हामी बढी बोल्छौँ, हामी बोलेपछि यिनीहरू बोल्न सक्दैनन्। हामी नभए बेला कति बोल्छन् त्यो हामीलाई थाहा हुँदैन। हामी नभए बेला
कोही अब बिहान उठ्ने 4, 4:30 बजे बाटो दुईजना सँगै हुन्छन्। बिहान जिममा जान्छ, के छैन, कति बजे हुन्छ?
5 बजे।
5 बजे भेट हुन्छ कि बिहानै?
5 बजे
हामीभन्दा पहिला दुईजना भेट हुन्छ नि, के के कुरा गर्छन् थाहा छैन।
भनेपछि
यसो छ। अहिलेको एकदम आत्मीय कस्तो छ भने हामी कार्यक्रमको सिलसिलामा कहिले पशुपति कता कहिले म कता कता भइरहँदा अनि नजिक अब अहिले भनौँ न छोराछोरी पनि एकदमै मिल्ने साथी हुन् अहिले फेरि यता पशुपति कता अहिले
अहिले हामी यहाँसम्म अरू
केटाकेटीहरू
केटाकेटीहरू सँगै छन्, अहिले हामी परिवार यहाँ छौँ।
सँगै
अनि जस्तै पशुपति हामी सँगै नहुँदा पनि देश विदेशका कार्यक्रममा हामी बाहिर भइरहँदा पनि अब सँगै परिवार परिवार बस्ने, सँगै खाने, रमाइलो गर्ने, हाम्रो असेट मेट्ने, हाम्रो झल्को मेट्ने भनेको आफू आफू बसेर हो।
भनेपछि तपाईँलाई रमेशराज भट्टराईको आफ्नो श्रीमानको सबैभन्दा राम्रो लाग्ने कुरा के हो?
श्रीमानको त सबै कुरा राम्रो लाग्छ नि।
नराम्रो, अब राम्रो सबै लाग्छ, तर उहाँको एउटा यो बानी चाहिँ मलाई एउटा मन पर्दैन।
उहाँको बानी चाहिँ मलाई सबभन्दा धेरै माया गर्ने, टेक केयर गर्ने, त्यही हो।
त्यो मन पर्दैन?
पर्छ।
पर्ने ए नपर्ने चाहिँ उहाँले छिटो टेन्सन गर्ने क्या, सानो सानो कुरामा पनि टेन्सन लिने,
ए पर्ने, मन नपर्ने कुरा
हो।
यो केही होइन, नर्मल हो नि, मन पर्दैन,
अब लिन्न।
हो, ओभर थिङ्किङ, उहाँ बढी बढी थिङ्क गरेर तपाईँलाई
ओभर थिङ्किङ सोच्ने कि धेरै सोच्ने।
छप्पट गर्छ,
टेन्सन दिनुहुन्छ त्यो कुराले?
मलाई होइन, म त सम्झाइरहेको हुन्छु, यो केही होइन, टेन्सन नलिनु भन्छु,
यसले आफै लिन्छ क्या।
अनि यस्तो यस्तो यति यति धेरै ओभर थिङ्किङ गर्दाखेरि त तपाईँको सिर्जनै आउनु छोड्यो भन्नुहुन्छ सबै मिडियाले।
आफूले टेन्सन लिने कि।
अनि अब ओभर थिङ्किङ गरेन भने त के भन्नु, त्यो कारण ओभर थिङ्किङ भयो।
हाम्रो के छ यता भिनाजुको के छ
उहाँको सबै राम्रो छ।
नामै पशुपति नाथ हो नि, नाथ पनि हो, कसलाई थाहा छैन, मेरो नामै पशुपति नाथ शर्मा।
नामै पशुपतिनाथ छ होइन, पशुपतिनाथमा कुनै कमजोरी हुँदै हुँदैन, त्यो त सब
भन्नाले सबभन्दा बढी तपाईँहरूको अब बच्चा बच्चीहरू पनि छन्, सबभन्दा बढी बच्चा बच्चीहरूलाई माया गर्ने चाहिँ कसले?
बाबाले
होइन, हामी यसो बाबाहरूको देखिने माया हुन्छ, आमाले गर्ने माया अर्कै हुन्छ, आमा र छोराछोरीको स्नेह, आमाले बच्चाले गर्ने स्नेह अर्कै छ।
दुईजनाले गर्छ।
जति मैले जति माया गर्छु भने पनि, यसले जति माया गर्छु भने छोराछोरीलाई अलिकति बढी आमाको माया हुन्छ। तर हामी सबैले चाहिँ नि आफ्नो जिम्मेवारी पुरा गरेको छ, त्यति बुझ।
मैले एउटा प्रश्न गरेँ
तिमीले कतिलाई म्याउने हो भन त?
प्लिज
हाम्रो रमेशराज भट्टराई दाईको र आजसम्म पब्लिकमा थाहा नभएको कुरा आज पशुपति दाईले त खोलिदिनुहोस्।
पशुपतिनाथ मन्दिरमा आएर।
होइन, सबै थाहा।
रमेश दाईको चाहिँ आजसम्म पब्लिकमा थाहा नभएको।
सबै पब्लिक भइसकेको छ।
हामीले भेट्दाखेरि कोही झगडाको कुराहरू, यसले गर्ने कमजोरीहरू या यसले यो यसो गरेर पठाएर सबै मैले पहिले क्यामेरा भनिसकेको छु। सबै कन्ट्रोल त छ होला, केही छैन अहिलेसम्म छैन।
त्यस्तो पब्लिक अब यसलाई मात्रै थाहा भएको, पब्लिकलाई थाहा नभएको त्यस्तो केही पनि छैन कि, किनभने पटक पटकका इन्टरभ्यूमा हामीसँग इन्टरभ्यू दिइरहँदा पटक पटक इन्टरभ्यूमा सबै खोतल्न पर्ने कुरा जति खोतलेर सबै छरपष्ट बनाइसकेका छौँ हामीले।
ठिक छ, हामी यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो दिव्य पवित्र कार्यक्रममा छौँ हामी। यो फाउन्डेसन परिवारलाई र आजको अनुभव भनिदिनुहोस् न।
पहिला त मैले यही मानव सेवा फाउन्डेसनले पोखरा गरेको माया के पनि म गएको थिएँ, फरन्न नाचेँ, तोला त भएको यस्तो थिएन। आज नि ल नाचेँ क्या, यस्तो भएको थिएन, मैले छोडिनँ है, नाचेँ। यो जुन एउटा चाहिँ नि पवित्र उद्देश्यको साथ त्यो कार्यक्रम आयोजना गरिएको छ, यो टुट्यो मैले
ज्ञानमा के
ज्ञानमा आयो
ज्ञान माया के बाल आश्रम बनाउँदै हुनुहुन्छ होइन, अनाथ बाल आश्रम बनाउनुहुन्छ।
अनाथ बाल आश्रम।
यो पुण्य कामको लागि पहिला त हाम्रो आयोजक कमिटीप्रति हार्दिक सम्मान छ। बाल योगेश्वरमणि विजय कृष्णमूर्ति गुरु लगायत सबैप्रति सम्मान छ। यो मैले अघि पनि भनेको थिएँ, यस्ता ठुला कार्यक्रमहरू आयोजना गर्नु बडो गाह्रो हुन्छ। हामीले बोल्न, हामीले कुरा काट्न, हामीले यस्तो रहेछ भन्नलाई सजिलो हुन्छ, तर यस्ता बृहत् कार्यक्रम आयोजना गर्नु बडो गाह्रो हुन्छ। सबै आयोजक टिमप्रति हार्दिक सम्मान छ। यो के छ भने यो धर्म केसँग जोडेको छ भने धर्म अनुशासनसँग पनि जोडेको हुन्छ। जसले धर्म विश्वास गर्छ, जसले भगवान्लाई विश्वास गर्छ, त्यो मान्छे सकेसम्म अनुशासित र मर्यादित हुने प्रयत्न पनि गर्छ। त्यसले गर्दा पनि यहाँ आएपछि हामी अनुशासित बन्ने प्रयत्न गर्छौँ। हाम्रो मनमा केही नराम्रो विकारहरू छन् भने ती पनि जान्छन्, सकारात्मक सोच आउँछ दिमागमा होइन। यो धर्म गऱ्यो भने, यो मन्दिरमा आइसकेपछि यस्ता पवित्र कार्यक्रम आयो भने मन शान्त हुन्छ। आज यति आज 7-8 दिनलाई ढुक्क भयो।
हजुरलाई के लाग्छ?
त्यही हो, अब मोटामोटी सबै कुराहरू यता पशुपति शर्माजीले भनिसक्नु भएको छ, भनिसकेको छ भने पनि भयो, भनिसक्नु भएको छ भने पनि भयो। र त्यही हो के भने एउटा पवित्र उद्देश्यका साथमा एउटा अनाथ बालबालिकाको लागि आश्रम खोल्ने जुन एउटा पवित्र उद्देश्य छ, त्यो उद्देश्यका साथमा यति ठुलो महायज्ञ चलिरहेको छ र दानीलाई हानि कहिल्यै पनि हुँदैन। सबैले आफ्नो तर्फबाट सहयोग गरौँ, किनभने एउटा पुण्य काम हो, पवित्र काम हो, जसले एउटा अनाथ बालबालिकालाई एउटा नयाँ जीवन एउटा पाउने एउटा कर्मथलो बन्ने छ भने जुन अठोटका साथमा काम आँट्नु भएको छ, त्यसकारण सबैले सहयोग गरिदिनु होला, दान गरिदिनु होला भन्दै यो पवित्र धन्यवाद।
भन्दै सबैलाई धन्यवाद।
अन्तिममा जाँदा जाँदै दुई भाइको एउटा मिठो भजन सुनाउन
एक एउटा क्वेसन, एउटा क्वेसन उहाँले।
अब स्वाभाविक रूपमा मेरो श्रीमती आज 22 वर्ष 23 वर्षसम्म मलाई झेल्दै आएको भनौँ, दुःख सुख हामी साथमा छौँ र आजसम्म आइपुग्दाखेरि पनि एकदमै आत्मीयताका साथमा हाम्रो जीवन अगाडि बढिरहेको छ र उसको साथले आज म जे छु जहाँ छु सबै मेरो श्रीमतीको साथले छु। त्यसकारण मेरो आयु पनि उसैलाई लागोस् भन्दै है, जिन्दगीको एकदमै एकदम उत्तरार्धसम्म पनि एकदमै सुखमय तरिकाले बितोस् भन्दै जन्मदिनको धेरै धेरै मुरी मुरी शुभकामना दिन चाहन्छु।
र अन्तिममा छुट्टिने बेलामा दुई भाइको एक साथमा हामी भजन सुन्नेछौँ अनि छुट्नेछौँ।
मैले अहिले त भनेको दानको कुरा आएको थिएँ होइन, के अरे
अलि लोबाट
ए अहिले सकिन्छ यहाँ त। हे मनबाट दान गरौँ, दान गरे के हानि हो, मरे स्वर्गै जानी हो।
मनबाट दान गरम दान गरे के हानि हो, मरे स्वर्ग जानी हो।
मनबाट दान गरे भयो, त्यो चाहिँ भयो।
नारायण हरे हरे बोलिए पशुपतिनाथ भगवानको जय हो।
हरि हरि नारायण नारायण नारायण। जय जय जय।
धेरै धेरै धन्यवाद।